यहाँ देख्नुहुन्छ बेबेले बिहान शुभ बिहान पक्कु बनाउनु ल्याउनुको लागि ल्याउनु भएको छ सुँगुरको मासु।
बिहान शुभ बिहान
हेर्नुहुन्छ गाइस। अनि उता चाहिँ मिमी हुनुहुन्छ जानु पकाउन।
गुड मर्निङ साथीहरू। ल आज चाहिँ हाम्रो कबाब बनाउने मासु आइसकेको छ। खुट्टा चाहिँ उसिनेर खाने हो, मासुको चाहिँ कबाब बनाउने है साथीहरू। अब म काटकुट पार्छु, त्यस पछाडि अनि पकाउने कबाब। खेत घुमियो साथीहरू बिउको चारीमा,
कहिले जोतेर फ्याँक्नुपर्छ।
कहिले जोतेर फ्याँक्नुपर्छ कहिले पुग्दैन, तर यसपालि
होइन, यसपालि ठिक्क हुन्थ्यो उसले गर्दाखेरि।
अरे बापरे बापरे।
धन्ना पानी परेर।
ल साथीहरू, उधारो मासु लिएर आएको है साथीहरू, गोजीमा पैसा थिएन अनि आधी बाटो आएको पनि फर्केर ए दिइहाल्छन्, ल्याउनु पर्यो, अहिले भरे लगिदिउँला भनेर नातिको पसलबाट कबाब बनाउँछु साथीहरू। कस्तो बनाउँ रैनी, ठुलो सानो?
ठिक्क ठिक्कको बनाउनु, पहिलेकै जस्तो साह्रै ठुलो पनि।
मिडियम।
माइलाले भनेको मिडियम बनाउनु अरे, रैनीले भनेको ठिक्क ठिक्क। यसलाई दुई पिस। ल दही लसुनको पोटी पोटी नै, अदुवा चिरिक चिरिक काटेर, मसिनो होइन अलिक ठुल्ठुलै हुनुपर्छ। झन्डै 2 केजी है साथीहरू यो चाहिँ मासु। अब एक सरको करङदेखि माथि धुरीदेखि तलसम्मको नल्याइकन आफूलाई चित्त बुझ्दैन, अनि त्यति ल्याउँदा त्यति भइगयो। साह्रै धेरै ल्याउने त इच्छा थिएन। मासु काटेर दिने नातिभन्दा अर्को काम गर्ने नाति चाहिँ थियो, उसले त्यस्तै काटिदियो। अनि उसले अलिक करङको हड्डी भएपट्टि देखाउँदै थियो, अनि मैले अलिक करङको हड्डी नभएकोपट्टि मागेको, यताउति भन्दै थियो, होइन बाजेले जस्तो भन्नुहुन्छ जसरी भन्नुहुन्छ त्यसरी देऊ भनेर नातिले भनिदियो। आजको मासु चाहिँ मिठो छ जस्तो देखिन्छ हेर्दैखेरि पनि। ल साथीहरू, मैले मासु काटिसकेँ। अब के हो मोबाइल टुरुङ बज्यो त? ए अर्कै मोबाइल चाहिँ बजेको रहेछ। ल साथीहरू, मैले काटिसकेँ है मासुको पिस। ए यस्तो भयो। अब म यसमा सुरुमा नुन हर्दी र दही लाएर मजाले मोल्नेछु।
यता चाहिँ खुट्टा, उता चाहिँ पक्कु। हर्दी मसला, झोले मसला,
ल पक्कु बसालिदियो है साथीहरू।
खोर्सानी, पक्कु होइन है खुट्टा।
ए खुट्टा खुट्टा आफूलाई चाहिँ पक्कु नै पक्कुकै ध्यान छ।
पक्कु पनि पक्कु।
टमाटर।
टमाटर लगाइदियो, नुनला पानीला
साथीहरू, हामी अलिक फरक तरिकाले पनि
रक्सी नुन
खान थालेका छौँ साथीहरू। ल एक सरको चलाइदिएर म लगेँ है। ल अब म खुट्टाबाट पक्कुतिर लाग्दैछु साथीहरू। चलाउने दाबिलो काठको आफैले निर्माण गरेको।
सजिलो छ हौ एकदम, चिल्लो मजाको।
ल अब यहाँ म
आगोमा चाहिँ
अब पक्कु बनाउँछु, पक्कु मोल्छु साथीहरू है। ल मलाई दही पनि दिस्यो त।
ए
यहाँ हेर माइला,
बनाउन
यहाँ देखिँदैछ,
हजुर बाबा, टाउको
टाउको चाहिँ देखिँदैन।
टाउको नदेखिए नदेखियोस् न। ल साथीहरू, मैले
एकछिन बाबा, अलिकति मासु देख्दैन।
ल देखा, मैले यहाँ हर्दी लाउँदैछु, हर्दी अनि यो नुन स्वादअनुसार। पक्कुमा धेरै नुन लगाउन हुँदैन, त्यसैले मैले ठिक्क राखेको छु है साथीहरू। अनि आफ्नो बारीमा फलाएको तोरीको तेल साथीहरू है, तोरीको तेलको धारा तुरुरुरुरुरुरुरुरु। ल तोरीको तेल लगाएँ। अब मलाई रैनीले दही दिन्छन्, त्यतिन्जेल म यहाँ मोल्दै गर्छु।
दहीमा हालेर
ल हेर्न साथीहरू, अब चाहिँ
मसला लानुभयो
दही ल्याउन पहिले, अनि यहाँ मोल्दै गर्छु, अनि मसला लाउनुपर्छ। हामी तिनजना
सबै लगाएर, मसला लगाएको
मात्रै छौँ है खाने चाहिँ,
यसरी
धेरै होइन है। लु भयो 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 भयो
त्यतिले त कति हुन्छ,
है, बङ्गुर अलिकति जरो धेर अमिलो हुन्छ।
हुँदैन हौ सुँगुरको मासुमा।
उनी आउने कुरा पो छ त।
ल साथीहरू, ए यो घडी खुस्का खुस्का यो पो चोबिँदो रहेछ। उता उता चाहिँ खुस्का न, त्यहाँ चाहिँ ऊ यता चाहिँ यतापट्टि चाहिँ हो, त्यो मासतिर तान हो त्यसरी।
अन्त अहिले आगो घुर्सा घोचट घोचट त्यो प्लास्टिकहरू लगाइदियो, यताको प्लास्टिक लगायो भने मजाले लाउने।
ठुल्ठुलो सिँगा सिँगै पोटी 5-6 पोटी ल्याउ न, केही गर्नु पर्दैन।
फाल्नु त पर्यो होला नि उता।
बाहिरको मात्रै अलिअलि फ्याल्नु, जरा काटिदिनु भइहाल्छ।
अन्त त्यति पनि गर्नु पऱ्यो नि त। पऱ्यो खोर्सानी
अलि ठुल्ठुलै यो भरे सुकेर
अदुवा लगाएकै साथीहरू
बेच्छु।
बर्को केला नि कुहिएको रहेछ र कुहिएको निकालेको
लसुन साथीहरू, लसुन खेतमा पानी अस्ति परेर डम्मै भरेर जोतेर उ गरेको, हिजो त कटाउनु पर्यो साथीहरू, पानी फ्याँक्नु पर्यो। अब नरोप्ने भन्ने मेरो मन थियो, अहिले धुइँ धुइँ ती बिउ खोजेर रोप्ने तानसुरमा छु साथीहरू है। यस्तै छ।
तानिदिनु।
अब जोतेको छ त्यत्तिकै किन बाँझो छोड्नु, ल्याएर टाँसटुस पारिदियो भने केही न केही त फलि नै हाल्छ। अनि अर्को कुरा बाँझो रहँदैन। अनि अब धान काट्ने बेला हुन आँट्यो है भनेपछि 10-15 दिन अगाडि पुरै यसपालि जे जति खेत छ सबैमा मुसुरी हानिदिन्छु साथीहरू। यसपालि म खाली ठाउँ कहीँ राख्दिनँ, मुसुरी हानिदिन्छु। जहाँ हान्दिनँ त्यहाँ तोरी छर्ने, अनि तोरीको तेलले खानु पर्यो, दाल पनि अनि पाक्छ, अनि दाल त्यहीँ दाउनी गर्ने, जे जति हुन्छ त्यहीँ दाउनी गर्ने, झ्यास जुस त्यहीँ फ्याँकिदिने खेतमै, घरमा नओसार्ने साथीहरू। अब यसपालि दाउनी पनि खेत खेतमै गर्ने, किनभने घर छेउछाउमा मुसा अत्याधिक दाउनी गरेपछि पहिले चाहिँ घर छेउछाउतिर ल्याउनुको अर्थ चाहिँ त्यसको पात पतिगार त्यसमा टाँसिएर आएको माटोहरू, हाम्रो त गिटी भएको ठाउँ हो नि त, त्यसको निम्ति भनेर ल्याएको। तर मुसाले रखविधि केही बाली लाउनु दिँदैन। अघि उहाँ पसाउनु कहाँ छ कहाँ छ, फुल्नु कहाँ छ कहाँ छ, उहाँ फेद काट्नु थाल्छ मुसाले। त्यसो भएर अब उतै दाउनी गर्ने, आफूलाई चाहिने पराल ल्याउने। भर्सक अब पुवाली गाईदेखि अर्को पुस्ता गाईहरू नपाल्ने कि भन्ने मेरो चाहिँ मनमा छ। किनभने म आफू गर्दिनँ अनि यिनलाई मात्रै कति त्यो आइआइए आथाता गरेको चाहिँ नि हेर्ने मन छैन मलाई साथीहरू है। ल अब यिनले यहाँ लसुन लगाइदिनु, लसुन यो भरे पाकेपछि साह्रै स्वादिलो हुन्छ साथीहरू।
अरू ल्याइदिनु कि भयो?
अरू दुई तिनवटा ल्याउ न।
खोर्सानी भिडियो पनि लाउनु।
ए खोर्सानी पनि सधैँ चाहिँ हामी यस्तो लगाउँदैन थियौँ, आज चाहिँ लगाइएको छ। यो चाहिँ अचार स्टाइलको कबाब हुने भयो पक्कु। माइला आगो लगायो माथिल्लोपट्टि, अहिले तँलाई स्कुल जाने बेलामा नपाक्ला नि खानु हो।
राइटिङ गर्दै बस। अब
राइटिङ गर, राम्रो पढ्नुपर्छ। भोलि पर्सि तेरो बाबाआमाले हामीलाई फेरि हकार्छ, नातिलाई राखेर पढ्नु लगाउनु छैन बिगारेर भन्छ, अनि पढ्नु परेन। लो भाँडा ल्याइस्यो त,
अस्ति उब्रेको ऊ के जति केराहरू सबै उता ज्वाइँलाई पठाइदिनु पर्दो रहेछ काठमाडौँ। यहाँ ओखाएर पोखाइ
कोखाइ र कोखाइ जुट्नु पऱ्यो नि त ज्वाइँलाई पनि खाना।
ज्वाइँको फुपूलाई उहाँ पठाइदिनु हुन्छ नि, हामीलाई दिन्छु
अब पढ्नु गएको ज्वाइँलाई कता ए सामान पठाइदिएको छ, कुदेर जाऊ जाऊ ज्वाइँ भन्नु भनेर मैले चाहिँ त्यही विचार गरेर छोडिदिएको, नगरेको। अरूले के बुझे?
यसमा है, खकुलोमा खकुलोमा
यसैमा पकाउनुपर्छ थोरै भए पनि। पुछ न सिनिक त्यो कपडाले। ल साथीहरू, करिब करिब यो पक्कु मोलिसक्यो। अब यसलाई चाहिँ मधुरो आगोको रापमा पकाउनुपर्छ साथीहरू। धेरै ठुलो आगो लाग्यो भनेदेखि यो छिटै डढ्छ। ए यत्रो यत्रो पिस छ साथीहरू। हो नौ लाखे तारा उदाए, धरतीले आकाश साँचे छ।
यो बोरा पुऱ्याइदिए उहाँ पाउरोटी बोजूहरूकोमा
ले माइलोले पनि लसुन केलाएर ल्यायो, उसले चाहिँ पुरै नमोत्या छ।
सबै मिल्ने।
हाम्रो माइलाले साइकल पनि कुदाउन सिकिसक्यो है साथीहरू। पोहोर किनिदिएको साइकल भेट्दै पछि बेबे खोइ मलाई चाहिँ साइकल भन्थ्यो, किनभने उसको दाजुलाई पनि किनिदिएको,
दाजुहरूलाई
दाजुहरूलाई, अनि यसलाई नि किनिदिएको। यसपालि बल्ल बल्ल अचलबली मोबाइलमा धेर अल्मलिएर अन्य एक्टिभिटिजमा शून्य धेरैको केटाकेटीहरू।
सानो बना।
ल साथीहरू, मैले अब चाहिँ त्यहाँ हेर त, देखिँदैछ।
मैले यहाँ लाउन सुरु गरेँ है मासु। ले
बोरामा एउटा बोरामा हाल्नु न।
ले, मेरो माइलो नाति अब साइकल कुदाउँदै सामान पुर्याउनु पनि सक्ने हुनु थाल्यो।
कबाब भइसक्यो।
ल रेडी भएर यहाँ अब यता टेकाउनु।
म त
हुन्छ, के पनि हुँदैन, जा कुदाउनु जाने भनेको त
आगो बलेन है।
बाल्छु। पक्कु पाएको है साथीहरू, भक्कु खाइन्छ अब भक्कु हो, खुट्टा पनि पाएको। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो बिहिबारे हाटको मासु पक्कु भनेको डढुवा अलिक भएछ, उतापट्टि आगो दाउरा सुकाएको थियो, त्यो डढेर मरिगएछ। अनि यहाँ चाहिँ खुट्टाको सुप छ, सुँगुरको खुट्टाको यो चटेलो अनि भिन्डीको चटनी, सलादमा कागती र प्याज, साथमा पानीले भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै हो, सधैँ एकनास हुन सकिँदो रहेनछ, कहिले के लाग्छ कहिले के लाग्छ होइन, यस्तै रहेछ जिन्दगी। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, कल्याण होस्, शुभ होस्, भलो होस् है। अनि हामीलाई पारुहाङ, सुम्निमा अनि पशुपति भगवान् पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून् होइन। अनि सधैँ चाहिँ सकारात्मक सोच चाहिँ सधैँ रहोस्। अनि हामीलाई हाम्रा कुलपित्रहरूले पनि रक्षा गरून्।
भन्ने कुरा राख्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाहौँ है त साथीहरू।
भिन्डीको चटनीसँग भात खायौँ।
कसले बनाएको?
मैले। पक्कु खाने पक्कु।
बिस्तारै खाऊ, तेल भरिएको छ।
भात दिनु नि।
ल साथीहरू, 2 पिस पक्कु, 1 पिस खुट्टा। आधी किलोमा अलि बढी चाहिँ खाइयो साथीहरू, खाइयो। टनक्कै भइयो च्वाचेको पाकेको मासुले। यस्तै छ गाउँघरतिरको बसाइ है। धेरै कुराहरू आलो आलै ताजा ताजै खान पाइन्छ। सागसब्जी, फर्सी, भान्टा, बैगुन, गेरौला, लौका, मुन्टा, यस्तै त हो नि हो कि साथीहरू, तिउन तरकारी। अनि अहिले मेरोमा अब एक दुई दिन मेरो लागि खाजा बिहान अनि भोक लागेको बेलामा अम्बा, पानी परेन भने मिठो हुँदो रहेछ, पानी पर्यो भने पखालिएर नमिठो हुँदो रहेछ। अनि ड्रागन फ्रुट, अम्बा चाहिँ भोक मेटाउनु भनेर अलि बढी है, अनि स्वादको लागि अनि तिर्खाको लागि चाहिँ ड्रागन फ्रुट रहेछ साथीहरू। अनि अघि नै हेरेर मलाई दिएको भए म कति मजाले खान्थेँ। अनि एभोकाडो पनि फलेको छ दुई चार दाना। अब पाक्ने पाक्ने बेला हुँदैछ, तर झरेर मनकै सकियो। हाम्रो यस्तै छ साथीहरू। अब योभन्दा पछाडि पाक्ने चाहिँ तपाईँको बयर हुँदो रहेछ। बयर चाहिँ अलि राम्ररी हुर्काउन स्याहार गर्न सकिएन।
भरे बासी बासीमा त मिठो हुन्थ्यो।
अनि यो मासु चाहिँ
मासु चाहिँ होस् राख्नु।
तेर्राकलको मासु त्यो
मासु चाहिँ के हो
अचल भोलि थोरै बोकेर आउनु मन लाग्दैन साथीहरू,
फेरि?
फेरि त्यस्तो भइरहेछ।
न 200को।
नभए 200को ल्याइन्थ्यो। होइन, यो विशेष त पक्कु बनाउनु भन्नेले हो अलि बढी ल्याएको, किनभने पक्कु बनाउँदाखेरि मिलेको मासु अलि राम्रो चाहिन्छ। अनि अब आधी किलो देऊ भन्यो भने कताको दिन्छ कताको दिन्छ, आफूलाई पनि खाउँ कि नखाउँ हुन्छ किन्दैखेरि। त्यस्तो हो भने खाएको त्यत्रो स्वाद हुँदैन साथीहरू, किनभने चित्तले नमानी नमानिकन गरेको हरेक कामहरू राम्रो हुँदैन रहेछ भन्ने कुरा मेरो बुझाइ छ, मेरो भोगाइ छ। किनभने हामी गाउँघरमा यसो बिरामी पर्दाखेरि ठ्याक्कै चाहिँ नि धामीले झारफुक गर्दाखेरि मलाई यो धामीले निको पार्छ भन्ने हाम्रो चेतमा भयो भनेदेखि हामीलाई बिस्तारो छोड्दै जान्छ, निको हुँदै जान्छ। ए यो मुली धामीले के निको पार्छ भन्ने खालको सोचियो भने वास्तवमा निको हुँदैन, किनभने हाम्रो नकारात्मक सोच छ नि त साथीहरू है। यस्तै रहेछ जिन्दगी। ल भन्दै आजको खानपिन निकै धपेडीको साथ हो। बिहान जुरुक्कै उठेर तल पानी थुन्न पनि गएँ। छ्याप्पै सुकाउनु त भएन, तर मनगै सुकेछ। ठिकै छ, माथिल्लो गरामा पानी छ, नभए माथिल्लो गरामा छ। मोटर अस्तिदेखिको निरन्तर चलिरहन्छ, कसेर पनि चल्दैन, मरि पनि जाँदैन। अरूले नचलाएको हुनाले यहाँ यहाँ गर्छ, झरिरहन्छ, धर र झरिरहन्छ साथीहरू है। यस्तो छ। अनि कुदेर गएँ, त्यहाँ टालटुल गरेँ। त्यस पछाडि बिउ खोज्न गएँ। बिउको चाहिँ चाँजो पाँजो एक सरो मिलाएको छु, भर्सक बिउ हामीलाई अब पुग्छ होला। उब्रियो हामीलाई पनि धेर भयो भनेदेखि तलतिर दुईवटा गरा अझै जोत्न बाँकी छ, त्यो पनि जोतेर रोपी नै दिने साथीहरू। किनभने एकखेप रोपेन भनेदेखि काँस उम्रेर फेरि अर्को साल फेरि काँस जोत्न सकिँदैन, त्यस्तो हुने ठाउँ छ साथीहरू है। अनि फेरि यो पक्कुको मासु किन्नु थियो, कुदेर बजार गएँ। बजार गएको यसो हेरेको मासु त किनेँ, अनि गोजीमा पैसा झार झोर, मेरो चिया खाने पैसाहरू 100, 50को 20को नोटहरू थियो, झोरझार गरेर 5वटा आँपको बोट त्यहाँ तल अलिकति फेरि यता निस्किँदैछ जग्गा, निस्केको ठाउँमा बिरुवा टसक्क रोपेर यसो चाहिँ हेरचाह गरेन भनेदेखि फेरि त्यहाँ जान छोडिन्छ, विशेष त जान छोडिन्छ। अनि अरू रोपेकोहरूलाई पनि हेर्न मन लाग्दैन, त्यसको खातिर 5वटा फेरि थपेर रोपिराखेर आएँ। त्यस पछाडि यहाँ बजारमा टालटुल अस्ति पार्टेसनको निम्ति भनेर किनेको इँटा अब थोरै ल्याउँदा दाजु ढुवानी भाडा बढी पर्छ, अलि ल्याउनु भयो भने अलि सस्तो पर्छ भनेर भन्यो। अनि ममा रस्त भनेर 500 लिएर आएको, त्यो इँटा माथि व्यवस्थापन गर्दैछु। अनि माथि टपमा छतमाथि चाहिँ गिटीहरू राखेको, केहरू राखेको, कबाडी माल सामानहरू राखेको, हेर्नै नहुने। अनि त्यो गिटीलाई पनि त्यहाँ अलिकति ढलान गरेर पानी जमिन्छ, जमेर चाहिँ उताबाट गाह्रोबाट सिपेज भएर कोठा तल बस्नै नहुने भइरहेछ। त्यसलाई पनि टालटुल पार्नु पऱ्यो भनेर त्यतातिर पनि दौडधुप छ। अनि अब खानपिन सकेर अब एकछिन बिसाएर त्यहाँ मिस्त्रीलाई फेरि एक लक काम यसरी भनेर अराइराखेर तल जानु छ। कति बिउ उब्रिन्छ, रोप्दैछन् एक खालेले, त्यहाँ हेर्नुपर्ने छ साथीहरू है। अनि कति उब्रिन्छ, अनि भोलि बिहानै जन व्यवस्था गरेर उखेलेर पर खेतमा पुर्याएर रोप्ने है। यस्तो छ हाम्रो योजना। ल आजको खानपिन जे जस्तो रह्यो, यहाँहरूले जसरी देख्नुभयो, कवाफ अस्तिदेखिको हाम्रो कवाफको कुरा थियो, कवाफ तपाईँहरूलाई देखाउने हामीले प्रयास गऱ्यौँ। तपाईँहरूलाई कतिको चित्त बुझ्यो, हामीलाई त ठिकै ठिकै लाग्यो, तर पाक्ने बेलामा अन्तिम चरणमा अलिकति चाँजो पाँजो खुस्किएछ साथीहरू है। यस्तै हो। तपाईँहरू जहाँ जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, अनि आफ्नो जीवनलाई व्यस्त राख्नुहोला, अनि हरेक कामहरू चाहिँ मस्त तरिकाले गर्नुहोला। बसे पनि, सुते पनि, उठे पनि, काम गरे पनि होइन, मस्त तरिकाले गर्नुहोला भन्ने कुरा राख्दै अनि थोरै थोरै भए पनि खुसी रहने प्रयत्न गर्नुहोला। यो खुसीले तपाईँ हाम्रो जीवनलाई लामो बनाउने प्रयत्न र त्यो चाहिँ साँच्चै हो जस्तो मलाई लाग्छ। जो मान्छे अत्याधिक खुसी रहने, सुखी रहने प्रयत्न गर्छ र शान्त रहन्छ, त्यो मान्छेहरूको जीवनशैली अलि लामो जीवन, अलि लामो नै बाँचेको समयसम्म बाँचेको देखिएको छ साथीहरू। भन्दै आजको खानपिनको बसाइको बिट हाम्रो भोला शिव मुकबाङको यहीँ मार्ने आज्ञा अनुमति चाहन्छौँ। आउने भिडियोमा तपाईँहरूसँग फेरि फेरि रमाइलो भेटघाट गरौँला भन्दै अहिलेलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।